रातो माटो लाह लाह कोदोबारी, कोदो टिप्ने सोल्टिनीलाई सुम्पे मनको भारी। कोदो टिप्ने सोल्टिनीलाई सुम्पे मनको भारी। ओ हो हो हो। रामसालीको गीत गाउँदै चेली माइतीसँगै नाच्दै रमाउला हौ सोल्टिनी। खोज्ने सिस्ने साँची राखी देवी थानलाई दाहिने पारिदिउँला यो ज्यान सोल्टिनी। रुम्जाटारको रातो माटो लाह लाह कोदोबारी, कोदो टिप्ने सोल्टिनीलाई सुम्पे मनको हारी। कोदो टिप्ने सोल्टिनीलाई सुम्पे मनको हारी। राडी पाखी बुन्ने हातले मनले कसलाई उन्ने, मनले कसलाई उन्ने। सोल्टिनी हौ सोल्टिनी, सोल्टिनी हौ सोल्टिनी। राडी पाखी बुन्ने हातले मनले कसलाई उन्ने, मनले कसलाई उन्ने। मोरिया गाउँको रतौलीमा गाँठी कुरा खोल्यौ रे नि सोल्टिनी हौ सोल्टिनी। टाढी खेतमा थकाइ मार्छु धपक्क मुहार हेरी, भैँस पनि खोली जस्तै फर्कन्न बगेसी, भैँस पनि खोली जस्तै फर्कन्न बगेसी।
सक्नु लाग्यो त।
ओ हो हो हो। भर्ती होइन अर्ती मान्छु, बलबुताले रम्छु रम्छु यो धरतीमा। सोल्टिनी हौ सोल्टिनी, सोल्टिनी हौ सोल्टिनी।
भयो, जार खाएपछि
भर्ती होइन अर्ती मान्छु।
भर।
कृष्ण गुरुङ है। तपाईँहरूको यो जुन पर्मा, यो साउनको पर्मा आज कति दिन भयो चलेको, सुरु भएको?
5-6 दिन भयो।
5-6 दिन।
हजुर।
मतलब अब यो तपाईँहरूको हुलमा, हुल तपाईँहरूको जुन यो हुल छ नि, त्यसमा कतिजना हुनुहुन्छ?
हजुर, हामी त अब 26-27 जना छ।
26-27 जना भनेपछि आधी जसो 50% चाहिँ चेली छ, 50% चाहिँ
26 जति छ। अब त्यो बिहान दिउँसो होइन, अब त्यो के अरे यो अब आज बिहान चलेन होइन, नभए सधैँ चलिरहन्थ्यो होइन। अब पानी पऱ्यो भए त अब खर्ची परेर चाहिँ अलिकति समस्या परेको छ है।
यो पानी नपर्नाले अलिकति समस्या छ, तैपनि यो पर्मा चाहिँ रोकिएको चाहिँ छैन।
हजुर, पानी नपरेकोले अब भोलि पनि रोकेको छैन, जस्ट बिहान चाहिँ रोक्यो, बिहान रोक्यो होइन।
अनि
अब भोलि
जुन यो पहिले पहिले रुम्जाटारमा जुन पर्मा हुन्थ्यो नि, त्यो पर्मा र यो पर्मामा कुनै अन्तर तपाईँले पाउनु भएको छ कि उस्तै जस्तो लाग्छ?
हजुर हजुर अनि धेरै त्यो त अब त्यो अब धेरै ऊ छ होइन।
हजुर।
पहिला अब त्यसो बाटोतिर अब गएँ गएँ गर्दै जान्थ्यो होइन। किनकि अब अहिले चाहिँ किनकि अब यस्तै हो, अब किनकि अब कसैले गरेको छैन। अब हामी चाहिँ जे होस् रमाइलो गरौँ त भनेर मैले एउटा त्यो सोच गरेर चाहिँ मैले यो रमाइलो चाहिँ राखिदिएको है।
हो, जुन एउटा आफ्नो काम पनि हुने र प्लस यसो मनोरञ्जन पनि हुने हिसाबले तपाईँहरूले यो जुन हाम्रो रुम्जाटारको जुन परम्परा छ, पर्माको साउन महिनामा जुन रोपाइँ गर्ने परम्परा छ, त्यो परम्परालाई चाहिँ तपाईँहरूले निरन्तरता दिइरहनु भएको छ।
चेली हजुर त्यही त नि। हजुर त्यही त नि मैले हजुर त्यही त नि।
त्यो निरन्तरता दिने क्रममा तपाईँहरू लागि परिरहनु भएको छ।
हजुर त्यही त नि।
अनि तपाईँहरूको जुन यो हुल छ नि, पहिला पहिला त के हुन्थ्यो भने यो रुम्जाटारको जुन पर्मामा एउटै उमेरको प्रायः जसो एउटै उमेरको मान्छेहरू चाहिँ चेलीमैतीहरू रहने गर्थ्यो भने आजको जमानामा त्यो किसिमको वातावरण छ कि छैन?
हजुर त्यही त नि। हजुर त्यही त नि। हजुर हजुर त्यो वातावरण अब त्यो भन्दाखेरि पनि अब किनकि त्यसमा किनकि अब हाम्रो त्यो मान्छेहरूलाई अब त्यो केही पनि ऊ अब कोही कसो छ होइन, कोही के छ होइन, अब त्यही हो नि त नि। अब तर कोही अब
जुन पहिला एउटै उमेरको मान्छेहरूले पर्मा लाउने चलन थियो, त्यो चाहिँ अहिले मान्छेहरू यो गाउँमा अलिक युवा अवस्थाको मान्छेहरू चाहिँ कम रहेको कारणले गर्दाखेरि उमेर माथि तल सबै मिलेर चाहिँ यसो काम चलाउ हिसाबमा चाहिँ तपाईँहरू यो जुन साउनको पर्मालाई निरन्तरता दिइरहनु भएको छ।
हजुर छैन अलिकति उमेर तल माथि त्यही काम हिसाबमा हजुर मेटिङ गर्ने काम गरेको त्यही त नि।
त्यो पनि एउटा राम्रो ठुलो पक्ष हो, किनभने
अब कसलाई पनि समेट्नु पर्ने होइन, त्यही त नि।
त्यो आफ्नो बाध्यताले गर्दाखेरि कोही विदेश जानु परेको छ, कोही यो ठाउँबाट छोडेर अन्यत्र ठाउँमा, यही देशमा भए पनि अन्यत्र ठाउँमा रहनु परेको छ।
हजुर
तर पनि आफ्नो काम भनेको आफ्नो काम हो। रुम्जाटारको यो कोदो रोपाई यदि तपाईँहरूले यसरी लागेर नगरिदिनु भएको भए रुम्जाटारको बारीहरू प्रायः जसो बाँझो रहने अवस्था हुन्थ्यो।
त्यही त नि। त्यही त नि, त्यही त नि।
तर तपाईँहरूले जुन यो अवस्था रहनु दिनु भएन, जुन पुरानो परम्परा नभए पनि आफ्नो काम कर्तव्य र एउटा किसिमले आफ्नो रुम्जाटारको ट्रेडिसनल एउटा परम्परालाई पनि निरन्तरता दिनु जुन खोज्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
म चाहिँ होइन, मैले चाहिँ किनकि यो चाहिँ गर्नु त अनि होइन, हाम्रो परम्परा किन ऊ यताउता के गर्नु होइन, परम्परा चाहिँ किन कि हटाउने होइन, मैले भनेर चाहिँ होइन साथीभाइहरूलाई मैले समेटेर चाहिँ मैले यो चाहिँ प्रोग्राम चाहिँ राखेको हो होइन। गर्नु त तर हिजो भएन होइन, अब तर हिजो अस्ति भएन होइन, तर किनकि गर्नु त ल साथीभाइहरूलाई अब सबैजना समेटिनु होइन, गर्नु त भन्दाखेरि अब होइन गर्नु त नि भनेर मैले चाहिँ गर्नु लागेको होइन। ठिकै छ यसमा होइन। अब हामी साथीभाइहरूमा अब किनकि हाम्रो बहिनीहरू छ, नानीहरू छ होइन, ठिकै छ होइन। अब कोही बुबाआमाहरू छ, अब सबै सबै समेटेको छ होइन, त्यही हो, त्यही हो।
हुन्छ, म अब एकछिन दाईसँग कुरा गर्छु। दाई एकछिन अगाडि आइदिनुहोस्।
ल ल तपाईँले भन्नु।
हाम्रो चित्रकुमार गुरुङ हुनुहुन्छ। उहाँ यो रुम्जाटार साबिकको वार्ड नम्बर 5, अहिले त सिद्धिचरण नगरपालिका रुम्जाटार वार्ड नम्बर 4 अन्तर्गत उहाँको घर छ र यो हुलमा उहाँ पनि आबद्ध हुनुभएको छ। दाई, यो जुन तपाईँहरूले यो साउनको पर्मा लगाइरहनु भएको छ, त्यो पहिलेको तुलनामा केही फरक छ कि अहिले पनि र उस्तै छ? पहिला जुन
पहिलाको तुलनामा भन्दा अहिले त
10-20 वर्ष अगाडि जुन हुन्थ्यो नि रुम्जाटारमा, जुन साउनको महिनामा, त्यो परम्परा, त्यो चलन र त्यो किसिमको रमाइलो होइन, त्यो किसिमको झलक अहिले पनि त्यस्तै छ जस्तो लाग्छ मैले हेर्दाखेरि चाहिँ।
हजुर हजुर,
तर तपाईँलाई कस्तो चाहिँ अनुभव भइरहेको छ पहिलाको र अहिलेको तुलनामा?
एउटा कुरामा अहिले बाबु कुरा नगर्दाखेरि यो एउटा कुरामा अलिक पुरानो छ। कस्तो भयो भने छोटो मिठो मात्रै अब अहिले अब त्यो गाइदिन्छ। अब एउटा हाम्रो पुरानोको रहस्यको कुराहरू अब त्यसमा अब त्यो साउने खोला गाइदिन्छौँ हामी।
हजुर।
अर्को कुराहरू चाहिँ हामी लोकगीतहरू उनीहरू अहिले अब हामी बुढाबुढी चम्क्यो भने मात्रै अब केटा गर्ने मान्छेहरू अलिकति चम्किँदैन। त्यो भइरहेछ। त्यो किसिमले गर्दाखेरि अहिले हामी बुढापाकालाई भन्दाखेरि हामीले त बुढापाकाले जोस जाँगर दिएको मात्रै हो, तर उनीहरूले जोस जाँगर आउनु पर्ने कुरा हो।
हो।
के मेरो तात्पर्य कुरा
ल, र अर्को कुरा के देख्यो भने गाउँमा अहिले युवा अवस्थाको जुन युवा अवस्थाको मान्छेहरू छ त्यो कमी रहेको छ होइन।
हजुर हजुर
त्यो अवस्थालाई पनि तपाईँहरूले समाधान, एउटा समस्यालाई पनि समाधान गर्ने हिसाबमा तपाईँहरूले चाहिँ अब एउटै उमेरको नभएर जुन पहिला 10-20 वर्ष अगाडि एउटै उमेरको माइती चेलीहरूले परम्परा अन्तर्गत पर्मा लगाउँथ्यो भने अहिले तपाईँहरूको उमेरमा धेरै माथि तलको हिसाबमा पनि एउटै हुल अन्तर्गत तपाईँहरू लागि पर्नुभएको छ।
हजुर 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 हजुर
त्यो पनि एउटा किसिमले राम्रो आत्मीयता हिसाबमा माथि मतलब अब माथि उमेरको मानिसहरू 40-50 वर्षभन्दा माथिको उमेरको मान्छेहरू र 20-21 वर्षको मान्छेहरू पनि तपाईँहरू सँगै एउटै हुलमा हुनुहुन्छ है।
हजुर हजुर हजुर।
त्यो अनुभव चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ एकदम पहिलाको अनुभव चाहिँ? अनि जुन तपाईँहरू पहिला आफ्नो कामहरू सकेर जुन हुलको पर्मा जानुभएको थियो, त्यो हुलको पर्मा गइसकेपछि फेरि मैती चेली भएर तेर्सो बाटोको गुरुधामसम्म होइन तपाईँहरू गीत गाउँदै चेली माइतीहरू गीत गाउँदै गीत गाउँदै जाने चलन पनि थियो। त्यस्तो चलनहरू चाहिँ अहिले छ कि छैन होला?
अहिले अलिक छैन बाबु, त्यो अहिले चाहिँ अलि अब बुढाबुढी अब अवस्था पनि पुग्यो, अब त्यो बस्ती भाउलाई घाँसपात गर्नुपर्ने अवस्थामा पुग्यो।
हजुर।
त्यो किसिमले गर्दाखेरि अहिलेको नजाने भयो।
ए, जस्तो पहिला जस्तो अहिले त्यो अवस्था चाहिँ रहेन, मतलब अब
फेरि पहिला पहिलाको जस्तो अब एउटा अब त्यो झैझगडा त पहिला त अलिकति केही न केही कुटमार पनि हुन्थ्यो, हुन्थ्यो।
त्यो पनि त्यो पनि हुन्थ्यो रमाइलोको साथसाथमा त्यस्तो अलिकति झैझगडाहरू
अहिलेको अब रमाइलोको साथमा अब कसैले अहिले त्यस्तो कुटपिट अब यताउता मारमेर गर्नु पाउँदैन।
छैन। अहिले चाहिँ तपाईँहरू जुन ठाउँमा काम गर्न जानुभएको छ, जसको पालो हो उसको बारीमा काम समयमै यदि सकियो भने तपाईँहरूले रमाइलो कार्यक्रमहरू चाहिँ गर्नुहुन्छ, तर त्यो पहिला जस्तो बाटो बाटो गएर यसरी रमाइलो गर्ने कार्यक्रमहरू चाहिँ गर्नुहुन्न।
हजुर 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 हजुर
तैपनि तपाईँहरूले जुन अहिलेसम्म पनि जुन रुम्जाटारको साउन महिनाको जुन पर्मा छ हाम्रो, त्यो परम्परा संस्कृति एउटा, त्यसलाई जोगाउनमा ठुलो मद्दत गर्नुभएको छ।
हजुर हजुर
मान्छेहरू अहिले रुम्जाटारको प्रायःजसो धेरै होइन यो ठाउँलाई छोडेर धेरै कोही कहाँ कोही कहाँ पुगेको छ।
हजुर
विदेश मात्रै नभनौँ, यही ठाउँलाई छोडेर अरू ठाउँमा पनि मतलब बसाइ सर्ने क्रममा छ है।
हजुर
त्यसै कारणले अलिकति मान्छेहरूको पनि निकै कमी भएको अवस्था रहेको सिलसिलामा पनि तपाईँहरूले जुन यो आफ्नो परम्परा साथसाथै आफ्नो कामलाई निरन्तरता दिइरहनु भएको छ, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद है।
हजुर
यस्तै कार्यक्रमहरू, यस्तै कामहरू र यस्तै हाम्रो परम्परालाई जोगाउने जुन तपाईँहरूको जुन ठुलो एउटा अभियानै भनौँ, एउटा काम त हो तर पनि यो अभियान पनि हो, कामको साथसाथै अभियान हो।
हजुर हजुर सही सही कुरा हो।
किनभने अहिले हाम्रो संस्कृतिलाई जोगाउनुको लागि, हाम्रो मात्रै होइन जसले पनि आफ्नो संस्कृतिलाई जोगाउनुको लागि चाहिँ मान्छेहरूले ठुलो ठुलो योगदानहरू दिन्छन् होइन।
हजुर हजुर
त्यस्तै यो पनि तपाईँहरूको ठुलो एउटा योगदान हो। त्यसको लागि यहाँहरूलाई भोलि पनि यस्तै कामहरू गरिरहनुहोस्, त्यसको लागि शुभकामना। साथसाथै तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। आज यसरी हामी पनि आएर यसरी रमाइलो गर्ने अवसर दिनुभयो हजुरहरूले, त्यसको लागि धेरै धेरै हजुरहरूलाई धन्यवाद।
हजुर हजुर। मेरो बाबुहरू झन् आइदियो भने झन् राम्रो भइदिएको शुभकामना छ। मेरो बाबुको धन्यवाद छ सबैको, दीपावलीको सबै परमेश्वरीको, लक्ष्मी माताको, परमेश्वरी नौदुर्गा भगवतीको, श्री माताले परमेश्वरी मेरो बाबुहरूको झन् चिरञ्जीवी परमेश्वरी बनाइजाओस्। त्यस्तै किसिमले गर्दाखेरि अब यो हाम्रो जस्तै भने मेरो बाबुहरू फली फुल जाओस् जाओस्। मेरो तात्पर्य कुरा किनभने हामी यो चम्काइदिएको, हामी यो एउटा बुढाबुढी मात्रको चम्काइदिने मात्रै, एउटा हँसली मात्रको, हँसली ठठली मात्रै हो। अब के गर्नु अबको त्यो अब उनीहरू अब अहिलेको अबको ल्याउ भनेर भन्छ उनीहरू, अब त्यो त्यसरी चम्किँदैन। अन्त अहिलेको हामीले बुढाबुढीले चम्काइदियो भने उनीहरू चम्किन्छ एकछिन।
ठिक छ दाइ, तपाईँहरूलाई जुन परम्परा सबै थाहा छ, तपाईँहरूले अनुभव गर्नुभएको छ, तपाईँहरूले भोग्नु भएको छ, त्यो अनुसारले नयाँ पिँढीलाई पनि तपाईँहरूले सिकाउनुपर्छ र तपाईँहरूले सिकाउनु भएको छ।
बुढाबुढी हिँडिदियो भने त त्यो हजुर।
त्यसको लागि हामी देश विदेशमा बस्ने सबैजना हामी तपाईँहरू समक्ष कृतज्ञता छौँ र हामी आभारी छौँ, किनभने हामी देश विदेशमा बसे पनि हामीलाई यो ठाउँको माया छ र हाम्रो परम्परालाई माया छ। यो साउन महिनाको जुन यो रोपाइँ र जुन यो चेली माइतीको यतिको माया है, यतिको आत्मीयता होइन, यतिको यो जुन रमाइलो वातावरण छ नि, यो वातावरण कसैले पनि सायद भुलेको छैन। सायद आफ्नो बाध्यता र परिस्थितिले गर्दाखेरि मान्छेहरू धेरै टाढो रहेको होला यो ठाउँबाट होइन, तर पनि मनमा सधैँ यो रुम्जाटारलाई माया गरेर बसेको छ। तपाईँहरूले यसलाई निरन्तरता दिनुभएको छ। त्यो तपाईँहरूले निरन्तरता दिनु नै हामीहरूको एउटा गौरव हो। हामीहरूले एउटा गौरव सम्झेको छ यसलाई। तपाईँहरूले यसलाई निरन्तरता दिनुहोस्। हामी के कस्तो किसिमले तपाईँहरूको पछि तपाईँहरूको साथ सहयोगको लागि लाग्नुपर्ने हो, हामी आफ्नो तर्फबाट गर्ने कोसिस गर्नेछौँ है त दाइ। यसको लागि धेरै धेरै धन्यवाद। हस् त, नमस्कार।